माना त मानी ओइ मेरा जन क्या मानी ओइ। यो भर्खर सुन्नुभएको गीत साथीहरू दैलेखी भाका हो। यतिखेर दाहिना हातले दाहिना गालामा, बायाँ हातले बायाँ गालामा, अनि यी दुईटा चोरी औँला छन् नि, यी चोरी औँलाले कानमा। यतिखेर तपाईँको भित्रबाट आउने भोकलहरू हुन्छ नि, यो भोकल कोइलीको उपामा जस्तो हुन्छ अरे क्या, पुराना मान्छेहरूको भनाइ। यो अलि पुराना मान्छेहरूले यो गीत त बुझ्नु होला, अहिलेका जेएनसी टोली लगायत पूर्वाञ्चलदेखि लिएर देशका विभिन्न ठाउँमा छरिएका नयाँ मान्छेहरूले यो गीत बुझ्नुहुन्न। तपाईँहरूले यो केही भन्न खोजेको होइन। इभन एउटा केटाले केटीलाई मान्न त मान्ने मेरा जन के मान्ने भन्छ। केटाले अनेक प्रस्तावहरू केटीलाई दिन खोज्छ, केटीले स्वीकार्छ कि स्वीकार्दैन भनेर मात्रै यो गीत दैलेखी भाकामा पुर्याइएको हो। तर यो भन्न खोजेको त्यति साह्रो केही पनि होइन, यति मात्रै हो। केटाले अनेक प्रस्ताव राख्न खोज्छन्, अनेक कुरा माग्न खोज्छन्, अनेक कुरा जान्न खोज्छन्, तर केटीले ती सबै कुरा जान्न खोजेका कुराहरू त्यो बाटो देखाउने कि नदेखाउने, मागेका कुराहरू मागेका खाली हातहरूमा भरी उपहार दिन सक्ने कि नसक्ने भन्ने यी दुईटा कुरालाई मात्रै यथार्थमा ल्याउन खोजिएको। तर यो सबै भाका दैलेखी ठाडी भाकामा लगिएको हो यो। हस्त, धन्यवाद साथीहरू।